अहिले हामी यो कर्जना नगरपालिका वडा नम्बर 1 को यो बन्दीपुर गाउँमा छौँ र यहाँ गत महिना हत्या भएको अविना दनुवारकी आमाको यहाँ आश्रयस्थलमा हामी आइपुगेका छौँ। हिजो राति अमेरिकाबाट एकजना सुभाष गौतमले फोन गर्नुभयो मलाई। उहाँ चतरा सुनसरीको बासिन्दा हुनुहुन्छ र उहाँ अहिले अमेरिकामा बस्नुहुन्छ। उहाँले मलाई म्यासेज लेख्नुभयो कि अविनाको आमालाई म थोरै सहयोग गर्न चाहन्छु, तपाईँले सहयोग पुर्याइदिनुहोस्। मैले हुन्छ भने र उहाँले मेरो खातामा 10,000 रुपियाँ हालिदिनु भयो र त्यो 10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्न हामी अहिले लगभग यहाँ 20 किलोमिटर मोटरसाइकल चलाएर आएका छौँ र हामीले यहाँ नेपाल प्रहरीको एकजना प्रतिनिधि समेत राखेर, स्थानीय व्यक्ति राखेर पत्रकार महासङ्घ सिराहा शाखाका पूर्व उपसभापति गणेश शाहको हातबाट यो 10,000 रुपियाँ उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ र यो दृश्य हामी यहाँ देखाउँदैछौँ। नमस्कार, म यति बेला कर्जना नगरपालिका वडा नम्बर 1 यो बल्टिया गाउँमा छु र यो घर धर्मशाला हो जहाँ आश्रयविहीन अविना दनुवारकी आमाले आश्रय लिएकी छिन्। यसरी तिरपालले र प्लास्टिकले छेकेर यो भित्तो नलगाइएको यो धर्मशालामा, अधुरो निर्मित धर्मशालामा उनी बालबच्चा लिएर आश्रित भएर यहाँ आश्रय लिएर बसेकी थिइन्। उनको सानो झुपडी थियो राजमार्गनिर, तर अब राजमार्गमा ऐलानी जग्गामा झुपडी हाल्यो भनेर भत्काइदियो झुपडी। झुपडी भत्काइदिएपछि सबै परिवार आश्रयविहीन भए र त्यहाँबाट आश्रयस्थल खोज्दै, अब बाँदर त होइन रुखमाथि चढेर बस्ने, हुन त मनुष्य, आश्रय खोज्दै आउँदा यो धर्मशाला रहेछ यहाँ पालिकाले निर्माण गरेको र यो अधुरो अवस्थामा, र यसैको एउटा कोठामा ओत लागेर यो सपरिवार बस्न थाले। तर त्यो आश्रयविहीन भएको गरिबी, चरम गरिबीको हालत खप्न नसकेर अविनाको बुवा आत्महत्या गरेर मरे। अविनाकी आमामाथि झन् वज्रपात भयो। आश्रय त गुम्यो गुम्यो, श्रीमान पनि गुम्यो गुम्यो। तर अब बालबच्चा छ, छोरीहरू भन्टाङ भुन्टुङ, ती बच्चाहरूलाई हुर्काउनु पर्ने बाध्यता छ। आमा त आमा हो, उनले कसै गरी त्यो व्यथा सहेर यहीँ आश्रय लिएर छोराछोरी पालेर हुर्काएर बस्न थालिन्। तर दुर्भाग्य हेर्नुहोस्, गत मङ्सिर 21 गतेको कुरा हो, धेरै दिन भएको छैन, एक महिना हुन लाग्यो। आज सायद 18 गते हो, ठ्याक्कै एक महिना हुन लाग्यो। अविना दनुवार 16-17 वर्षकी कलिली किशोरी, जो क्रिकेट असाध्यै राम्रो खेल्थिन् र उनको सपना थियो म महिला क्रिकेट खेलाडी बन्छु भनेर, र यस क्षेत्रमा उनले नाम पनि कमाएकी थिइन्। उनको शव फेला पर्यो एउटा झाडीमा, बनमाराको घारीमा शव फेला पर्यो र पोस्टमार्टम रिपोर्ट, घटनास्थल प्रकृति मुचुल्का हेर्दा बलात्कार गरेर मारिएको देखियो र उनको यौन अङ्गहरूमा पनि प्रहार गरेको देखियो। त्यसबाट चाहिँ प्रहरीले प्रारम्भिक अनुमान लगायो उनको बलात्कारपछि हत्या भएको छ। महिना बित्यो, सिराहा प्रहरी त्यो हत्याराहरूको खोजी गरिरहेछ, तर अहिलेसम्म केही सुइँको लागेको छैन, हत्यारा पक्राउ परेको छैन। र अविनाकी आमा छोरी गुमाएर यही धर्मशालामा, यही प्लास्टिकले बेरेको धर्मशालामा यहाँ जीवन बिताइरहेकी छिन्, यहीँ बसिरहेकी छिन्। छोरीले न्याय पाउने आशा उनको अझै मरेको त छैन, तर यो हत्यारा पक्राउ नपर्दा उनको मन अमिलो भएको छ। नेपाल प्रहरीको व्यावसायिकतामाथि पनि यो हत्याकाण्डले प्रश्न उठाएको छ कि एक महिना भइसक्यो, हत्याराको कुनै सुराग फेला परेको छैन अहिलेसम्म। प्रहरी यद्यपि भन्दैछ हामी अनुसन्धान गर्दैछौँ र अपराधी समातेर देखाउँछौँ भनेर अझै दाबी गर्दैछ र त्यही प्रहरीको दाबीमा उहाँको आशा जीवित छ अझै। अब यो त एउटा पाटो भयो।
उहाँले न्याय पाउनुपर्छ र हत्याराहरू कानुनको फन्दामा आउनुपर्छ भन्ने सबैको माग हो। तर एउटा कुरा के देखियो भने यहाँ छोरी चेलीहरू चाहिँ अब असुरक्षित छ भन्ने देखियो। यो समाजमा गरिबका छोराछोरीहरू, निसहायका छोराछोरीहरू असुरक्षित छ भन्ने देखियो है। र कमजोर वर्गमाथि हुने समाजमाथिको यो ठुलो अत्याचार हो भन्ने कुरा यहाँ प्रष्ट छ। अर्को कुरा हेरौँ, अर्को एउटा घटना देखाउन चाहन्छु। यो कर्जना नगरपालिकामा मार्क्सवाद पढेका, लेनिनवाद पढेका है र जनताको बहुदलीय जनवाद पढेका मेयर भोला पोखरेल हुनुहुन्छ। यहाँ वडा अध्यक्ष पनि उहाँकै भाइ, अर्को भाइ पोखरेल हुनुहुन्छ, जो नेकपा एमालेको सदस्य हुन् दुवैजना, वडा अध्यक्ष पनि मेयर पनि। मार्क्सवाद पढेका, लेनिनवाद पढेका, जनताका बहुदलीय जनवादका अनुयायीहरू, जसले जनताको घाँस बाँस कपासको लागि राजनीति गरे। तर विचार गर्नुहोस्, यहाँ म यहाँ भोला पोखरेललाई यहाँबाट प्रश्न सोध्न चाहन्छु। यही ओडामा, यही बल्टिया गाउँमा लगभग 22 जनालाई तपाईँहरूले सुकुम्बासी आयोगबाट पछि लाल पूर्जा दिने गरी 1 कट्ठादेखि 2 कट्ठा जग्गा छुट्याएर दिनुभएको छ र त्यो 22 जनामा 2 जना श्रेष्ठहरू छन्, अरू 20 जना बाहुनै बाहुन छन्। के यो देश बाहुनको मात्रै हो? एउटा प्रश्न। त्यो 22 जनालाई त्यो एक एक कट्ठा जग्गा दिँदा यो आश्रयविहीन भूमिहीन अबिनाको आमाले किन 5 धुर पनि कुनै ठाउँमा भूमि पाएन? के यो जमिन बाहुनको मात्रै हो यो देश? र तपाईँहरूले पढेको मार्क्सवाद मासु भात हो? के पढ्नु भएको? कसरी निन्द्रा लाग्छ भोला पोखरेलज्यू, मेयर साहब? तपाईँको स्थानीय सरकार छ, तपाईँ मार्क्सवादका अनुयायी, जनताको घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्छ भन्ने, जनताको घाँस बाँस कपासको लागि राजनीति गर्ने, कम्युनिस्टको त न्यूनतम सिद्धान्त हो नि घाँस बाँस कपासको ग्यारेन्टी। यही हो त ग्यारेन्टी। तपाईँको सरकार भएको ठाउँमा त्यो चोकबाट यिनको झुप्रो भत्काएपछि यिनलाई आश्रय दिनुपर्छ भन्ने हेक्का थिएन तपाईँलाई? आज यिनको आश्रय नभत्केको भए यिनको श्रीमानको ज्यान गुम्ने थियो, यिनको छोरीको हत्या हुने थियो। आश्रयविहीनता कति पीडादायी हुन्छ भन्ने कुरा कम्युनिस्टहरूलाई हामीले यहाँबाट पत्रकारहरूले सोधेर सिकाउनु पर्ने हुन्छ र कि तपाईँ भन्नुहोस् मेरो कम्युनिजम पाखण्ड मात्रै हो, म पुँजीपति वर्गको मान्छे हुँ, म सामन्त वर्गको मान्छे हुँ र म यस्ताहरूका दर्द व्यथा हामीलाई मतलब हुँदैन। राजनीतिमा हामीले यिनीहरूलाई धुर्त्याइ गर्नको लागि, ठग्नका लागि मात्रै सर्वहाराको कुरा गरेको हो। होइन भने 22 जनालाई यहाँ जग्गा दिँदाखेरि तिरो पनि लिनुभएको छ तपाईँहरूले। त्यो 22 जनासँग पालिकाले, हामीसँग रसिद फेला परेको छ। 22 जनालाई जग्गा दिँदाखेरि यो अविना दनुवारको विधवा आमा यहाँ आश्रय लिएर यसरी प्लास्टिक टाँगेर बसिरहेको छ भन्ने तपाईँहरूलाई हेक्का थिएन? अनि कुन मार्क्सवादको कुरा गर्नुहुन्छ? के तपाईँहरू साँच्चै कम्युनिस्ट हो कि कम्युनिस्टको नाउँमा खोलधारी हो, मुकुन्डो लगाएको हो कम्युनिस्टको? कहीँ कम्युनिस्टको अलिकति पनि लक्ष्य, कहीँ लेस मात्रै पनि देखाउनुहोस् त। भोला पोखरेल मेयर भएको ठाउँमा एउटा झुपडी भएको पनि भत्काएर पठाएर यस्तो ठाउँमा आश्रय लिएर जहाँ असुरक्षा, जहाँ न झ्याल छ न ढोका छ, त्यहाँ उसको छोरीको हत्या भयो। त्यहाँ बाहुनहरूले 20 जनाले जग्गा पाउने, अनि एउटा यो दनुवारको विचलित परिवारले चाहिँ यसो सुत्ने ठाउँ 6 फिट जमिन पनि नपाउने, यही हो कम्युनिजम? के यो देश बाहुनको मात्रै हो र तपाईँ बाहुनको मात्रै प्रतिनिधित्व गर्नुहुन्छ? कहाँ गयो तपाईँको यो सर्वहारा वर्गको लागि राजनीति गर्ने भन्ने सिद्धान्त कहाँ गयो? जनताको बहुदलीय जनवादले यही सिकाएको छ? के नगरपालिकामा यति पैसा छैन यस्ता आश्रयविहीनहरूको लागि सानो झुपडी महल मागेको छैन त? सानो एउटा बाँस र खरकै झुपडी भए पनि आफ्नो आश्रयस्थल हुन्थ्यो नि, जहाँ पानी छेकिन्थ्यो, घाम छेकिन्थ्यो, चिसो छेकिन्थ्यो। त्यस्तो कहीँ छैन, त्यो कार्यक्रमभित्र पर्दैन हो। तपाईँलाई के छ भने भ्यू टावर बनाउनु छ। ऊ त्यहाँ बाबातालमा भ्यू टावर बनाएर त्यो भ्यू टावरको माथि टुप्पामा चढेर पुँजीपतिका छोराछोरीहरूले, धनी मान्छेहरूले दृश्य अवलोकन गरेर, सुन्दर प्राकृतिक छटा अवलोकन गरेर मनोरञ्जन गर्ने र तपाईँलाई पैसा तिर्ने, त्यति हो तपाईँको राजनीति।
भ्यू टावर राजनीति? तपाईँ यदि साँच्चै सर्वहाराको लागि राजनीति गरेको भए भोला पोखरेलज्यू, यो अबिनाको आमाको यो गति हुन्थेन, यिनको आश्रयस्थल बन्ने थियो, यिनले भूमि प्राप्त गर्ने थियो। कि त तपाईँहरू भन्नुहोस्, हामी पुँजीपति सर्वहाराको नाम मात्रै लिने हो राजनीति गर्नलाई, पक्ष पोषण चाहिँ पुँजीपतिहरूको लागि गर्ने हो, सामन्तहरूको लागि गर्ने हो है। यिनीप्रति हाम्रो दायित्व छैन र हाम्रो त्यो वर्गीय चेतना पनि छैन। कि त भन्नुहोस्, होइन भने कम्युनिस्टको खोल उतारेर फालिदिनुहोस्। एक महिना भयो छोरी गुमेको,
हजुर।
कसरी दिन बिताउने भएको छ?
कसैले यसो केही उ गर्नुको लागि कसैले पनि यहाँ आउँदैन भन्नु, तिमी यसो गर उसो गर भनेर कसैले पनि भन्नु आउँदैन। आफू एक्लै महिला कहाँ जानु, कसलाई भन्नु, हामीसँग कोही पनि बोल्दैन। भन्नु जाँदा उठेर जान्छ उता उता, अनि हामी कोही जानु पनि सहेको छैन।
नगरपालिकाको वडा नम्बर 1 पल्टिया गाउँमा छौँ र सूर्यनाथ दनुवारकी पत्नी उहाँ अबिना दनुवार, जसको हत्या भएको थियो एक महिना अगाडि, उनकी आमासँग यहाँ हामी बसेका छौँ। कुमार दनुवार, उहाँले श्रीमान पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो र आश्रयविहीन भएर यसरी तिरपाल टाँगेको घरमा यो न झ्याल छ न ढोका छ, उहाँ आफै पनि असुरक्षित हुनुहुन्छ। छोरीको हत्या भयो र उहाँ छोरीले न्याय पाउला, हत्याराहरू पत्ता लाग्ला भनेर यहाँ आश गरेर बसिराख्नु भएको छ। श्रीमान पनि आत्महत्या गरेर बित्नुभयो। उहाँको एउटा सानो झुपडी थियो यहाँ राजमार्गनिर, त्यो सार्वजनिक जग्गामा पर्यो भनेर त्यो झुपडी भत्काइदियो सरकारले। झुपडी भत्केपछि उहाँ छोराछोरीहरू लिएर आश्रयस्थल खोज्दै यहाँ आइपुग्दा यो गाउँ नगरपालिकाले बनाएको एउटा धर्मशाला जो अधुरो अवस्थामा थियो, यसैमा उहाँ आश्रय लिएर बस्नुभयो। आश्रयविहीनताको पीडा उहाँको श्रीमानले खप्न सकेन सूर्यनाथ दनुवारले, र उहाँ आत्महत्या गरेर मर्नुभयो। श्रीमान गुम्यो उहाँको, तर अब दुई तिनवटा लालाबाला थिए, त्यो लालाबाला हुर्काएर दयावती यहाँ बस्नुभयो दनुवार यही ठाउँमा। उहाँको छोरी 16-17 वर्षकी किशोरी अबिना दनुवार, जो असाध्यै राम्रो क्रिकेट खेल्थिन् र उनको सपना थियो म एक दिन महिला खेलाडी बन्छु, महिला क्रिकेट प्लेयर राम्रो बन्छु भनेर। र यो वरिपरि चर्चा पनि थियो अबिनाको क्रिकेट खेलाइ साह्रै राम्रो छ भनेर। अस्ति मङ्सिरको 21 गते उनको लास फेला पर्यो त्यो किशोरीको एउटा बनमाराको झाडीमा, र उनलाई बलात्कार गरेर, सामूहिक बलात्कार गरेर हत्या गरेर फालिएको अवस्थामा उनको लास फेला पर्यो। र त्यसपछि दयावतीको दिनचर्या झन् दुःखमा डुब्यो। अब उहाँ असुरक्षित पनि हुनुहुन्छ, दिनरात यहाँ बलिन्द्र अश्रुधारा बगाएर छोरीले न्याय पाउला भन्ने आशामा यहाँ बसिराख्नु भएको छ। न घर छ, न सुरक्षित आश्रयस्थल छ है। यसरी यो तिरपाल टाँगेर यो ठाउँमा बस्नु भएको छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। छोरीको हत्या भइसकेपछिको एक महिना बित्यो,
हजुर।
अनि यहाँ को को बस्नुहुन्छ तपाईँ?
अहिले 3 आमा छोरी बस्थ्यो, अहिले 2 जना मात्रै, त्यो कान्छी छोरी अनि म।
र तपाईँलाई कस्तो लाग्छ फेरि अब एउटा छोरी त गयो, यो कान्छी छोरी न झ्याल छ न ढोका छ, अनि दुई आमा छोरी मात्रै यहाँ बस्दाखेरि कस्तो डर लाग्छ कि कस्तो हुन्छ तपाईँलाई?
अब झ्याल ढोका छैन भने त डर लागिहाल्छ नि, केही छैन भने त डर त लागिहाल्छ नि। मान्छेहरूले त्यत्तिकै भन्छ, एउटा धरतीको बोझ थियो हट्यो, अब एउटा छ बाँकी त्यसलाई पनि हटाइदिन्छु भन्छ।
त्यसो पनि भन्छन्?
भन्छ।
भनेपछि झन् डराउनु भएको छ तपाईँहरू।
हजुर।
अनि घर नहुँदाको पीडा कस्तो भइरहेछ आफ्नो घर नहुँदा?
हजुर। घर नहुँदा त अरूको गाली सुन्नु परेछ, पानी खानुलाई, टोयलेट युज गर्नुलाई, बस्नुलाई यहाँबाट पनि निकालिदिन्छु भन्छ गाउँभित्रको मान्छेहरूले। यहाँ तिमीलाई बस्नै दिँदैन, गाउँको मान्छेले तिमीले फसाउँछ रे, या रे वा रे भन्छ। गाउँमा बस्नु दियो अनि गाउँको मान्छेलाई फसाउँछ रे भन्छ। अब गाउँको मान्छेलाई म कसले फसाउनु? जसको त्यो मार्ने हत्या गरेको छोरीको मोबाइलको नम्बरले, इमो नम्बर कि के नम्बरले त्यहाँबाट मान्छेहरूलाई पक्री पक्री लान्छ, मलाई भन्छ मलाई फसाउँछ। अब कोसँग कुरा गर्थ्यो, कोसँग घुम्थ्यो, त्यसमै होला, अनि त्यो अनुसारले पक्रेर लान्छ भन्छ। त्यसको आमाले पोलिदिन्छ। अब त्यसको आमाले पनि यहाँबाट भगाउने, यहाँ नदिने रे, घरारी नदिने भनेर भन्दैछ त्यो गाउँ समाजले, त्यो जनता यो टोलको मान्छेले भन्छ। र हाम्रो आफ्नै दाजुभाइको, बुढाको दाजुभाइ भतिजाले अनि उसको बहिनीले भन्छ नदिनु।
अब के गर्ने विचार गर्नुभएको छ त?
अब के गर्ने बाबु, दिएन भने त अब यहाँबाट निकालिदियो भने त कतै त जानु पर्ला नि।
एउटा छोरी अझै हुर्काउनु पर्नेछ, मर्ने त मऱ्यो, अब बाँच्नेलाई त हुर्काउनु पर्यो नि।
अब त्यो छोरीलाई बाँचुन्जेल त त्यसलाई पनि कमाएर खुवाउनु पर्यो। कतै ऊ छ भने बनी गरेर खान्छ, आफ्नो खुट्टामा उभिएपछि हामी मरेर गए पनि त अब के गर्नु, त्यसलाई आफ्नो दुःख गरेर खान्छ। तर झोप्रो एउटा सानो भएको भए नि बोनी गरेर पनि त खान्थ्यो होला नि। आफ्नो झोपडी छैन, अर्काको झोपडी। गाउँभरि बनी हुन्छ। मेरो नन्दले बस्नु नदेऊ, सबैले त्यहाँबाट निकाल, त्यसले सबैलाई फसाउँछ रे, या रे त्यहाँ रे भन्छ। हामी ओह्रालो लागेको वीर गाउँ बाबु, नहुनेले पनि ल काटिरहेछ। के गर्नु, कोही छैन। अब दुईटा छोरी बिहा गरेर बुढाले गयो, त्यो आफ्नो घरमा रहन्छ। सासू बुढाको जे भन्छ त्यही गर्छ कि हाम्रो यहाँ त गर्दैन। अहिले गाउँ पनि घुम्न सक्दैन।
एकातिर दयावती दनुवार अविनाकी आमाको रोदन छ, चित्कार छ, हृदयशूल छ, सङ्कटाभिमुख छिन्, आश्रयविहीन छिन् र उनको बलिन्द्र अश्रुधारा देखेर हाम्रो पनि गला अवरुद्ध हुन्छ, जसको पनि मन दुख्छ। अर्कोतिर वामपन्थी मेयर छन् भोला पोखरेल, नेकपा एमालेबाट मेयर जितेको, मार्क्सवाद पढेर। उहाँ भन्नुहुन्छ कि मनिर आउनु पऱ्यो नि पहिले निवेदन, त्यसपछि म कानुनी प्रक्रिया पुर्याएर केही हेरौँला। जनता आफै मूल्याङ्कन गर्नुहोस् मेयर भोला पोखरेलको भनाइ र दयावती दनुवारको अवस्था, यो बिचको तुलना गरेर हेर्नुहोस्। कर्जना नगरपालिकाका मेयर भोला पोखरेलका साथमा छौँ र केही प्रश्न छ मेरो उहाँलाई जिज्ञासा, र म उहाँलाई सोध्दैछु। अब मेयर साहब, तपाईँको पार्टीको नाउँ नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी होइन? मार्क्सवाद बुझेर तपाईँ आउनुभएको, राजनीतिमा लेनिनवाद बुझेर आउनुभएको र जनताको बहुदलीय जनवाद त झन् तपाईँहरूको मूल मन्त्रै भयो। यस्तो बुझेको मेयरको ठाउँमा त्यो अस्ति एउटा बच्ची 16-17 वर्षको किशोरी अविना दनुवार बलात्कारपछि हत्या भयो, दुःखद घटना भयो, दुःखद घटना भयो।
एकदम धेरै दुःख।
त्यसको हत्यारा पत्ता लागेको छैन एउटा। र अर्को कुरा, उनको बाउ नै हुँदाखेरि नै उनको आश्रयस्थल भत्काइएछ, झुप्रो सार्वजनिक ठाउँमा पऱ्यो भनेर, र उनीहरू आश्रयविहीन भएर त्यो झ्याल पनि छैन, ढोका पनि छैन, भित्ता पनि छैन, माथिबाट छत छ, त्यो ठाउँमा गएर आश्रय लिएर बसेका छन्, असुरक्षित छ।
हजुर हजुर।
त्यो स्थितिमा उसको बाउले पनि आत्महत्या गरेर मऱ्यो होइन? त्यो अविनाको बुवा पनि आत्महत्या गरेर मरेको, आमाले त्यो छोराछोरी चेपेर त्यहाँ बसिरहेको स्थिति र त्यो असुरक्षित ठाउँमा बसेकै कारणले पनि र आश्रयविहीन भएकै कारणले पनि उसको छोरीको पनि बलात्कारपछि हत्या भयो। र अहिले चाहिँ उनलाई बारम्बार धम्की पनि आइरहेछ कि तिमीले यो गाउँमा मान्छे फसाउन खोज्दैछौ न्यायका नाममा, तिमीलाई यो गाउँबाट धपाइदिन्छु, तिमी आमा छोरीलाई पनि ठिक लगाइदिन्छु भन्ने स्थिति छ। र उनीहरू के भन्दैछन् भने राति कोही यो यहाँ आएर छुरी धसेर मार्ला भन्ने डर भइरहेछ हामीलाई, यो स्थिति छ। तपाईँ मेयर हुनुहुन्छ, सामाजिक न्याय तपाईँहरूको जनताको बहुदलीय जनवादको मूल मन्त्र, के त्यो अविना दनुवारकी आमालाई 5 धुर जग्गा र एउटा बस्ने छाप्रो बनाउन सकिँदैन र आश्रय स्थल बनाउन सकिँदैन र केले छेकेको छ तपाईँलाई?
मैले पहिलोपटक त उनीहरू मसँग सम्पर्क पनि थिएनन्, अब मैले नभएपछि त मैले कुरा भन्ने कुरा पनि भएन। अस्ति उहाँहरूलाई हामीले 1,54,000 रुपियाँको पैसा हस्तान्तरण गऱ्यौँ दनुवार समाजबाट। मलाई पनि त्यहाँ बोलाइएको थियो। त्यसमा जाँदाखेरि मैले बोलिदिएको छु, गाउँ समाज तपाईँहरू बस्नुहोस्, एउटा यो जग्गा मैले त्यो जग्गा पनि देखाइदिएको छु उहाँलाई, यतापट्टिबाट तपाईँहरूले सहमति गर्नु पऱ्यो, यहाँ दिनुहोस् 5 धुर जग्गा, 5 धुर जग्गा दिनुहोस्। अनि त्यसमा म एउटा दुईवटा कोठा, एउटा टोयलेट र अनि एउटा कल गाड्ने व्यवस्था नगरपालिकाबाट गरिदिन्छु
होइन, यो कर्जना नगरपालिकामा त ऐलानी पर्ती जग्गाहरू धेरै छ, सबै ऐलानी पर्ती जग्गाहरू तपाईँहरूकै अधिकारमा हुन्छ।
होइन। अन्यत्र
जस्तै त्यहीँ राष्ट्रिय भूमि आयोगबाट पनि तपाईँहरूले कति 300-400 जनालाई जग्गा दिने भनेर प्रक्रिया पनि सुरु गर्नुभएको छ। अविनाको आमा त्यहाँ किन परेन? तपाईँ जस्तो मार्क्सवाद बुझेको मान्छे, जनताको बहुदलीय जनवाद बुझेको मान्छेलाई राति निन्द्रा कसरी लाग्छ के त्यो अविनाको आमाको त्यो आश्रयविहीनता देखेर? अब के उनीहरू आमा छोरी फेरि मारिएपछि अनि घर बनाउने ढिलो भएन र?
होइन, अब त्यो यसो हुन्छ, सम्पर्क न उनीहरू त्यहाँ उनीहरूको त्यो पहिले पनि उनीहरू बसिरहेकै थिए। अब के बसिरहेको थिए उनीहरू सम्पर्क नभए त अब 40,000 मान्छेमा के हुन्छ भने तपाईँलाई पनि अहिले तपाईँ यहाँ आउनुभयो त्यस कारणले मैले जवाफ दिएँ, म तपाईँ कहाँ आउँछु त्यस कारणले तपाईँ र मेरो जवाफ हुन्छ नि त, मेलमिलाप हुन्छ। तपाईँले मलाई भोलाजी यो इन्टरभ्यू दिनुहोस् भन्नुभयो, मैले इन्टरभ्यू दिएँ नि त। त के हो भने जबसम्म रामे र रामेको श्रीमती सँगै सुत्दा पनि पानी चुयो भने ऊ चुप्प लागेर बस्तिरह्यो भने रामेलाई बाउलाई तपाईँले भन्न सक्नुहुन्न कि तपाईँ किन सर दिनु भएन भने रामेको बाउलाई मलाई अन्याय पर्यो, म भिजेँ, तपाईँ अलिकति परतिर सर्दिनु न जबसम्म भन्दैन तबसम्म रामेलाई थाहा हुँदैन। किनभने ऊ भिज्ने मान्छे त्यसैमा भिजेर चुप्प लाएर बस्थ्यो भने त थाहा हुँदैन। अहिले उसले मलाई भने मैले
ढिलो गरी न्याय दिनु अन्याय गर्नु सरह हो। त्यो अविनाकी आमा असुरक्षित छन् अर्की छोरीसँग, एउटा छोरी त मारिसक्यो, तिनको सुरक्षित आश्रय छैन। तपाईँ वामपन्थी मान्छे, कम्युनिस्ट पार्टीको मेयर, स्थानीय सरकार, त्यो एउटा परिवारलाई सुरक्षित बनाउनको लागि तपाईँलाई केले छेकेको छ ल भन्नुहोस् त? अब त्यहाँ कहिलेसम्म गर्नुहुन्छ तपाईँले?
अब यो त मैले तपाईँ तुरुन्तै भन्ने जस्तो ठ्याक्कै हाम्रो घरको पैसा तिरे जस्तो हुँदैन, त्यसलाई अब प्रक्रिया भयो। अब तुरुन्तै अब हाकिम पनि भर्खर मेरो नयाँ आएको छ, अब मैले नगरपालिकाबाट त्यो विषयलाई प्रस्ताव लान्छु। म कानुनी विषय कानुनी पर्याप्त रूपमा म व्यक्तिगत अरूले जस्तो मैले कुण्ठा राखेको छैन, त्यसलाई प्रक्रियावत रूपमा के गरी गर्न सकिन्छ हाकिमसँग सोधेर त्यसलाई म गरिदिन्छु।
मनकारी हातहरू, सहयोगी हातहरूलाई आग्रह गर्न चाहन्छु, यो आमा छोरीलाई कतै एउटा सुरक्षित आश्रयस्थल बनाएर यिनीहरूको लागि बाँच्ने आधार पैदा गर्न सहयोग सबैले गर्नुहोस्। दयावती दनुवार र उनकी यो कान्छी छोरीले अब कमसेकम सुरक्षित रूपमा बाँच्न पाउन्।